सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
अहिले बेलुकीको 7:30 बजेको छ। सामुदायिक सूचना नेटवर्क सीआईएनबाट अब प्रसारण हुँदैछ साझा खबर।
सीआईएनको साझा खबरबाट राजन रुचालको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप सीआईएनमा पनि सुन्न सकिन्छ। प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदीबीच टेलिफोन कुराकानी, द्विपक्षीय मुद्दामा संवादलाई जारी राख्ने सहमति। कोरोनाबाट हालसम्म 102 जनाको मृत्यु। छुट्टै आइसोलेसन कक्ष बनाएर संक्रमितको उपचार गर्न निजी मेडिकल कलेजलाई सरकारको निर्देशन।
कोभिड-19 को बिरामीहरूको उपचारको लागि छुट्टै आइसोलेसन भवन वा कक्ष तोकी उपचारको व्यवस्था तत्काल मिलाउन मेडिकल कलेजहरूलाई यो सूचना जारी गरिएको छ।
सिन्धुपाल्चोक लिदीका पहिरो पीडितलाई सरकारले घर बनाइदिने, जोखिमयुक्त बस्ती नसारेकोमा कांग्रेसको आपत्ति। धादिङको रुबी भ्यालीमा 100 घर पहिरोको जोखिममा, हुम्लाको ताजाकोटमा गाउँपालिकाको भवनसहित 65 घरमा क्षति।
खेत टुका पनि राखेन, दोकान 8-10 वटा पनि लग्यो, घर पनि लग्यो।
बागलुङमा पहिरोमा पुरिएर 3 जनाको मृत्यु। कोरोना कहरले तीज पर्व छायामा कोरोना संक्रमण नियन्त्रण तथा रोकथामका लागि सिन्धुलीका स्थानीय तहको सक्रियता।
कार्यालयहरू बन्द छ, बजार बन्द छ, यातायात बन्द छ। अत्यावश्यक वस्तुहरूको पसल चाहिँ 10 बजेसम्म खुल्छ।
र रुसले विकास गरेको कोरोना विरुद्धको खोपको उत्पादन सुरु। बेलायतमा फ्रान्स र नेदरल्यान्डबाट आउने मानिसहरूका लागि नयाँ नियम लागू।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
नागरिकको स्वास्थ्य सेवा गर्छु भन्दै खुलेका निजी अस्पतालहरूले सरकारीले जस्तै जिम्मेवारीका साथ उपचार गर्नुपर्छ। निजी अस्पतालले कोरोना संक्रमितको उपचार गरेनन् भनेर गुनासो आइरहँदा सरकारले छुट्टै आइसोलेसन कक्ष बनाएर भए पनि कोरोना संक्रमितको उपचार गर्न निर्देशन दिएको छ। अस्पतालहरूले आफ्नो कर्तव्य सम्झिएर कोरोना संक्रमितको उपचार गर्नुपर्छ। अस्पतालहरूले नै कोरोना संक्रमितलाई विभेद गरे भने समाजमा कस्तो सन्देश जाला? अब खबर स्नेहा कर्णबाट।
प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदी बीच टेलिफोन वार्ता भएको छ। भारतको 74औं स्वतन्त्रता दिवसको अवसरमा प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री मोदीसँग आज कुराकानी गर्नुभएको हो। नेपाल र भारत बीच सीमा विवाद बढेपछि दुई देशका शीर्ष नेतृत्वबीच संवाद हुन सकेको थिएन। परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठक बस्ने नेपालको प्रस्ताव समेत भारतले स्वीकार गरेको थिएन। तर भारतको स्वतन्त्रता दिवसको अवसर पारेर प्रधानमन्त्री स्तरमा टेलिफोन संवाद भएको छ। परराष्ट्र मन्त्रालयका अनुसार फोन वार्ताका क्रममा प्रधानमन्त्री ओलीले मोदीको छिमेकी प्राथमिकता नीतिको प्रशंसा गर्दै सार्थक द्विपक्षीय सहयोगका लागि नेपाल तत्पर रहेको बताउनु भएको छ। ओली र मोदीबीच कोभिड-19 विरुद्ध भइरहेका पछिल्लो प्रयासबारे छलफल हुनुका साथै मिलेर काम गर्ने समझदारी समेत भएको छ। दुई देशका प्रधानमन्त्री बीच नेपाल र भारतका द्विपक्षीय मुद्दामा संवादलाई जारी राख्ने सहमति भएको परराष्ट्र मन्त्रालयद्वारा जारी गरिएको वक्तव्यमा उल्लेख गरिएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 468 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभरका 39वटा प्रयोगशालामा 11,447 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा कोरोना भाइरसका कारण संक्रमित हुनेको संख्या 26,019 पुगेको छ। उनीहरूमध्ये 102 जनाको मृत्यु भएको छ भने 17,201 जना कोरोना संक्रमणपछि निको भएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हालसम्मको पीसीआर जाँच पनि 5 लाख नाघेको छ। कोरोना सम्बन्धी नियमित जानकारीका क्रममा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले संक्रमित मध्ये काठमाडौँ उपत्यकाका 98 जना रहेको जानकारी दिनुभयो। प्रवक्ता गौतमले स्वास्थ्य कर्मीलाई दुर्व्यवहार नगर्न र यदि गरेमा कारवाही हुने पनि जानकारी दिनुभयो।
कोभिड-19 को महामारीको यस अवस्थामा उपचारमा संलग्न चिकित्सक, नर्स तथा अन्य स्वास्थ्यकर्मी पनि संक्रमित भएका छन्। उनीहरूको सेवाको उच्च मूल्याङ्कन गर्नुको साटो दुर्व्यवहार समेत गरेका घटनाहरू सार्वजनिक भएका छन्। त्यसैले दुर्व्यवहार नगर्न, नगराउनु हुन सम्बन्धित सबैमा जानकारी गराइन्छ। यसरी दुर्व्यवहार भएको पाइएमा कानून बमोजिम कारबाही हुनेछ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र यस अन्तर्गतका निकायहरूले कोभिड-19 को यस विषम परिस्थितिमा अर्को निर्णय नभएसम्मका लागि मन्त्रालयको पूर्व स्वीकृति बेगर कुनै पनि सभा, गोष्ठी र आवासीय कार्यक्रम सञ्चालन नगर्नु हुन सूचित गरिन्छ।
यसैबीच सरकारले मेडिकल कलेजहरूलाई छुट्टै आइसोलेसन कक्ष बनाएर कोभिड-19 का बिरामीहरूको उपचार गर्न निर्देशन दिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपामा जारी विवाद सुल्झाउन गठन भएको 6 सदस्यीय कार्यदलले काम थालेको छ। कार्यदलको बैठक बसेर पार्टीभित्रको विवाद समाधानको लागि छलफल थालेको र भोलिदेखि औपचारिक रूपमा काम अगाडि बढाउने कार्यदलका सदस्य सुरेन्द्र पाण्डेले सीआईएनलाई जानकारी दिनुभयो। बागमती प्रदेशका मुख्यमन्त्री डोडमणि पौडेलले हिजो बिहान गएको पहिरोबाट विस्थापित भएका जुगल गाउँपालिका वडा नम्बर 2 लिदीका स्थानीयलाई सुरक्षित आवासको व्यवस्था गर्ने प्रतिबद्धता जनाउनु भएको छ। बागमती प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री अरूण नेपाल, सामाजिक विकास मन्त्री युवराज दुलाल, सांसद सुरेश नेपाल सहित राहत लिएर घटनास्थल पुग्दै मुख्यमन्त्री पौडेलले लिदी घटनाले सरकारको ध्यानाकर्षण भएको बताउनुभयो। मुख्यमन्त्री पौडेलले तत्कालका लागि अस्थायी बसोबासको व्यवस्था गर्ने र सरोकारवाला निकायसँगको छलफलपछि पहिरोबाट विस्थापितलाई स्थायी आवासको प्रबन्ध मिलाउने बताउनुभयो। हिजो बिहान बस्तीमाथिको डाँडो भाँसिँदा 16 जनाको मृत्यु भएको छ भने 22 जना अझै बेपत्ता रहेका छन्। सिन्धुपाल्चोकका सामुदायिक रेडियोहरूले खबर पठाएका छन्। पहिले नै जोखिमयुक्त स्थान भएको जानकारी हुँदाहुँदै सिन्धुपाल्चोकको जुगल गाउँपालिका लिदीका नागरिकलाई किन सुरक्षित स्थानमा नसारिएको भन्दै नेपाली कांग्रेसले सरकारसँग प्रश्न गरेको छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले विज्ञप्ति निकालेर लिदीका जनताले लिखित रूपमा गुहार गरे पनि सरकारले सुरक्षित स्थानमा नसारेर त्यहाँका जनताको अमूल्य जीवन जोगाउन नसकेको बताउनुभयो। जनताले लिखित रूपमा सरकारलाई गुहार गर्दा पनि सुरक्षित स्थानमा सारेर अमूल्य जीवन जोगाउन सरकार किन गम्भीर भएन, शर्माले निकालेको विज्ञप्तिमा भनिएको छ। गैरातीको पहिरोले बागलुङमा 3 जनाको मृत्यु भएको छ। पहिरोले घर पुरिँदा निसीखोला गाउँपालिका 5 कारी गाउँका 14 वर्षका वीरेन्द्र विक, 6 वर्षका प्रवेश विक र निसीखोला 3 थापाथलीका बलि विकको मृत्यु भएको प्रहरीलाई उद्धृत गर्दै रेडियो ढोरपाटन बागलुङले खबर पठाएको छ। गैराती परेको अविरल वर्षाका कारण उत्तरी धादिङको रुबी भ्याली गाउँपालिकामा 100 घरधुरी जोखिममा परेका छन्। अस्ति र हिजो परेको वर्षासँगै पहिरो जाँदा रुबी भ्याली गाउँपालिका वडा नम्बर 4 हिन्दुङका 2 घर विस्थापित हुनुका साथै 100 घरहरू जोखिममा परेका छन्। रातिको समयमा परेको अविरल वर्षाका कारण हिन्दुङ गाउँ नजिकै पहिरो जाँदा पुरै बस्ती जोखिममा परेको र बस्तीका नागरिकलाई सुरक्षित स्थानमा सार्न लागि रुबी भ्याली गाउँपालिकाका प्रमुख चेरुङ तामाङले जानकारी दिनुभयो। रेडियो बिहानी धादिङले खबर पठाएको छ। अविरल वर्षासँगै आएको बाढी पहिरोले हुम्लाको ताजाकोट गाउँपालिका वडा नम्बर 4 का करिब 65 घरमा क्षति पुर्याएको छ। आज बिहान करिब 4 बजेदेखि 10 बजेसम्म आएको अविरल वर्षासँगैको बाढी पहिरोले ताजाकोट गाउँपालिका कार्यालयमा पनि क्षति पुर्याएको छ।
बाजुराको सिमानासँग जोडिएको ताजाकोट गाउँपालिकाको रामा गाउँमा वर्षासँगै आएको भलले ठूलो क्षति पुर्याएको स्थानीय दीपक साईले बताउनुभयो।
मान्छेको गर्न सके मान्छे अब कति मरे कति मान्छेको फाइदा होइन, घर पसलहरू बगाएर विकल्प पुर्याइदियो।
वडा नम्बर 3 को कौलेरीबाट आएको भलले 20वटा घर बगाएको स्थानीय सन्तोष सुनारको भनाइ छ। ताजकोट गाउँपालिका स्थित सरकारी भवन, विद्यालय, स्वास्थ्य चौकी लगायत 10 भन्दा धेरै पसल समेत बगाएको वडा नम्बर 2 का वडा अध्यक्ष अजमल बुढाले बताउनुभयो।
दोकान 8-10 वटा पनि लग्यो, घर पनि लग्यो, साह्रो गरेछ, अहिले एकछिन छैन।
भलले गाउँपालिकाका अध्यक्ष बागदल मल्लको सरकारी निवास नै बगाएको छ। गाउँपालिकाले क्षतिको विवरण संकलन गरिरहेको अध्यक्ष मल्लको भनाइ छ। निरन्तरको वर्षाले जिल्लाका अरू ठाउँमा पनि बाढी र पहिरोको जोखिम बढेको स्थानीयले बताएका छन्। Kalibahadur Thapa, CIN radio Srinagar, Humla.
मौसम पूर्वानुमान महाशाखाले हाल देशभर सामान्यतया मौसम बदलिरहेको बताएको छ। विभागका अनुसार मनसुनी न्यून चापिए रेखा हाल पश्चिममा नेपाल नजिक दक्षिणतर्फ अवस्थित रहेकाले राति मौसम बदलिरही पानी पर्ने मौसमविद विभूति पोखरेलले सीआईएनलाई जानकारी दिनुभयो।
बेलुकालाई चाहिँ सम्भावना रहन्छ केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा, एक दुई स्थानहरू बागमती, गण्डकी अनि सुदूरपश्चिम प्रदेश, प्रदेश 5 मा दिएको छौँ हैन। मनसुन न्यूनचापीय रेखा अहिले तल नै छ, दक्षिणतिर छ हैन, त्यसले गर्दा खासै ठूलो एक्टिभिटी चाहिँ हुँदैन, तर वर्षा चाहिँ हुन्छ। भोलिलाई पनि अब न्यूनचापीय रेखा दक्षिणतिर नै छ हैन, हाम्रो नजिक छैन, तर यो बंगालको खाडीमा एउटा न्यूनचापीय क्षेत्र बनेको हुनाले त्यसको कारण चाहिँ हाम्रोमा मोइस्चर आउँछ, त्यसले गर्दाखेरि वर्षा चाहिँ हुन्छ हल्कादेखि मध्यम दिउँसोलाई पनि।
सरकारले सरकारी सेवामा कार्यरत सबै कर्मचारीलाई सम्पत्ति विवरण बेलैमा बुझाउन निर्देशन दिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले एक महिना अगाडि मन्त्रालयले सूचना प्रकाशन गरे पनि अधिकांश स्थानीय तहमा कार्यरत कर्मचारीले सम्पत्ति विवरण पेश नगरेको भन्दै 753वटै स्थानीय तहलाई परिपत्र गर्दै ताकेता गरेको हो। अब विदेशका खबर। रुसले विकास गरेको कोरोना भाइरस विरुद्धको खोपको उत्पादन सुरु गरेको छ। रुसको स्वास्थ्य मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै कोरोना भाइरस विरुद्ध विकास गरिएको खोप यसै महिनाको अन्तिमसम्म बजारमा उपलब्ध हुने बताएको छ। र बेलायतमा आजबाट फ्रान्स र नेदरल्यान्डबाट आउने मानिसहरूका लागि नयाँ नियम लागू भएको छ। फ्रान्स, नेदरल्यान्ड, माल्टा, अरुबा र मोनेकोबाट आउने मानिसलाई बेलायत प्रवेश गरेपछि अनिवार्य 14 दिनसम्म क्वारेन्टाइनमा बस्नुपर्नेछ।
स्नेहा कर्ण। कोरोना समुदायमै देखिन थालेपछि प्रशासनप्रति भक्तपुरका नागरिकको गुनासो।
पहिला नै चाहिँ ओपन गर्नुपर्ने थियो नि, अब पहिला ओपन गर्नुपर्ने बेलामा ओपन गरेन, अहिले बन्द गर्नु बेलामा चाहिँ ओपन भइरहेको।
कडाई नगरिँदा संक्रमण फैलियो रिपोर्ट। सिन्धुलीका स्थानीय तह कोरोना नियन्त्रणमा जुटे। यसपालिको तीज न रौनक छ न त रमाइलो। कोरोनाको डरमा कसरी मनाउने तीज? जनस्वास्थ्य विज्ञको सल्लाह सहितको शनिबारे विशेष सामग्री बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
बढ्दो जलवायु परिवर्तनले गर्दा कहिले अति धेरै त कहिले अति कम पानी हुने समस्या देखा परेको छ। त्यसैले पानीका मुहान, पोखरी, ताल तलैया, वन तथा जलाधार क्षेत्रहरूको संरक्षण गरौं। नदीनाला तथा वर्षातमा पर्याप्त पानी भएको बेला संकलन तथा भण्डारण गरी अभाव वा सुक्खा खडेरीको समयमा थोपा थोपा पानीको सदुपयोग गरौं।
खेतीबाली लगाउने, थन्क्याउने आदि कृषि तथा अन्य कार्य गर्दा मौसम पूर्वानुमान तथा कृषि सरसल्लाह सुनौ।
स्थानीय जलवायु परिवर्तन अनुकूलन योजना लापा तयारी, मूल प्रवाहीकरण र प्रभावकारी कार्यान्वयनको लागि स्थानीय सरकारले अगुवाई र समुदाय तथा अन्य सरोकारवालाहरूले समन्वय र सहकार्य गरौं।
USAID को आर्थिक सहयोगमा केयर नेपाल हरिवन कार्यक्रम र अकुराब।
सुत्केरी समय एक विशेष अवस्था हो। कोरोना भाइरस कोभिड-19 महामारीको समयमा यस अवस्थालाई अझ बढी ध्यान दिनुपर्छ। सुत्केरीलाई पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। जुनसुकै अवस्थामा पनि सुत्केरीलाई विशेष हेरचाह र स्याहार चाहिन्छ।
सुत्केरी अवस्थामा पनि खतराका लक्षणहरू देखिन सक्छन्। ज्वरो आउनु, योनिबाट गनाउने पानी बग्नु वा तल्लो पेट दुख्नु, धेरै रगत बग्नु, टाउको साह्रै दुख्नु, हात खुट्टा अररो भई मुर्छा पर्नु।
यस्ता लक्षणहरू देखा परेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। समयमै खतराका लक्षणको पहिचान गरी सुत्केरी अवस्थालाई सुरक्षित बनाऊ।
कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा भएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ।
राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र UNFPA द्वारा जनहितमा जारी।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। छिमेकी जिल्लामा कोरोना संक्रमण बढेको र जिल्लामा पनि संक्रमण बढ्न सक्ने भन्दै सिन्धुपाल्चोकमा भदौ 1 गतेदेखि लकडाउन गरिने भएको छ। आज बसेको जिल्ला कोभिड-19 संकट व्यवस्थापन समितिको बैठकले भदौ 1 गतेबाट एक सातासम्मको लागि जिल्लामा लकडाउन गर्ने निर्णय गरेको रेडियो मेलम्ची सिन्धुपाल्चोकले खबर पठाएको छ। कोरोना भाइरस कोभिड-19 संक्रमणको दृष्टिकोणले झापा उच्च जोखिममा रहेको भन्दै सम्बन्धित क्षेत्रका अधिकारीहरूले चिन्ता व्यक्त गरेका छन्। पछिल्लो समय झापामा कोरोना संक्रमणको दरमा कमी आए पनि स्थानीय स्तरमा संक्रमण बढेकाले झापामा खतराको संकेत नटरेको उनीहरूको भनाइ छ। रेडियो साथी झापाले खबर पठाएको छ। केही दिन यता काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको दर बढिरहेको देखिन्छ। कतै नगएकाहरूमा पनि कोरोना संक्रमण पुष्टि भएपछि समुदायमा कोरोना फैलिएको आशंका गरिएको छ।
मध्यपुर थिमी नगरपालिका 1 लोकन्थलीका एकजना महिला मधुमेह र उच्च रक्तचापको बिरामी थिइन्। उपचारका लागि अस्पताल जाँदा उनमा कोरोना देखियो। सूर्यविनायक नगरपालिका 1 सेरुटारका 68 वर्षका पुरुष क्यान्सर पीडित छन्। उनी पनि उपचारका लागि ललितपुर स्थित नेपाल मेडिसिटी अस्पतालमा जाने गरेका थिए। पाँचौं पटक उपचार गर्न जाँदा PCR परीक्षणका क्रममा उनमा कोरोना पुष्टि भयो। मध्यपुर थिमी 7 धुन्चे पाखाका एकजना महिला सिटिजन ब्याङ्कमा कार्यरत छिन्। उनी कार्यरत संस्थाका 7 जनाको कोरोना परीक्षण गरिएकोमा 5 जनामा संक्रमण देखिएको छ। यी घटनाले भक्तपुरमा समुदायमा कोरोना फैलिएको हुन सक्ने आशंकालाई थप बल पुगेको छ। प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डे।
लकडाउन खुकुलो भएसँगै यहाँका होटल रेस्टुरेन्ट सबै व्यापार व्यवसाय पसलहरू सबै खुले र यहाँ काम गर्ने मानिसहरू आफ्नो जिल्लामा गएका थिए। ती व्यक्तिहरू फर्केर आए। आइसकेपछि आइसोलेसनमा क्वारेन्टाइनमा बस्नुपर्ने थियो, त्यो गरेनन् र त्यसबाट संक्रमण पनि फैलिएको छ।
कतै यात्रा विवरण नभएका, बाहिरबाट आएकासँग घुलमिल नगरेका तर अस्पताल गएका र स्थानीय स्तरमा काममा गएकाहरूमा समेत संक्रमण देखेपछि कोरोना समुदायमा फैलिएको र जोखिम कायमै रहेको बताउनुहुन्छ स्वास्थ्य कार्यालय कटुन्जे भक्तपुरका प्रमुख कृष्ण मिजार।
समुदायमा जान सक्ने सम्भावना चाहिँ धेरै छ। यो समुदाय अलिकति सतर्क चाहिँ हुनुपर्ने अवस्था छ। अब समुदाय के छ भनेदेखि खुलेआम चाहिँ हिँडिरहेको अवस्था छ। मलाई नेगेटिभ आयो, अब म फ्री भएँ भन्ने स्वभावको मान्छेहरू छन् होइन। त्यो स्वभाव भयो भनेदेखि कसैले पनि रोक्न सक्ने अवस्था हुँदैन।
सरकारवाला निकायले बन्दाबन्दीलाई कडाई नगरेको र नाकाबाट निर्वाध मानिसहरूको आवतजावत भइरहेकाले कोरोना समुदाय स्तरमै फैलिन थालेको स्थानीयको अनुमान छ। एक स्थानीय सूर्यमान भोजु।
पहिला नि चाहिँ ओपन गर्नुपर्ने थियो नि। अब पहिला ओपन गर्नुपर्ने बेलामा ओपन गरेन, अहिले बन्द गर्नु बेलामा चाहिँ ओपन भइरहेको।
वैशाख 30 गते पहिलो पटक संक्रमण देखिएको भक्तपुरमा हालसम्म 119 जनामा कोरोना देखिएको छ। सुभाष चौलागाई, CIN, Grace FM, Bhaktapur.
सिन्धुलीमा कोरोना भाइरस संक्रमण नियन्त्रण तथा रोकथामका लागि स्थानीय तह जुटेका छन्। समुदायमा संक्रमण नफैलियोस् भनेर जिल्लाका सबै स्थानीय तहले अत्यावश्यक बाहेकका सेवा बन्द गरेका छन्।
जिल्लामा पछिल्लो समय समुदाय स्तरमै कोरोना संक्रमणको जोखिम बढेको भन्दै स्थानीय तहले थप सावधानी अपनाउन थालेका छन्। कमलामाई नगरपालिकाले गत मंगलबार राति 12 बजेबाट नगर क्षेत्रभित्रका दुध र औषधि पसल बाहेकका सबै सेवाहरू बन्द गराएको छ। अन्य क्षेत्रबाट आउजाउ गर्नेहरूका कारण कोरोना संक्रमण फैलिने जोखिम बढेपछि यस्तो निर्णय गरिएको कमलामाई नगरपालिकाका नगर प्रमुख खड्गबहादुर खत्रीको भनाइ छ।
हाइवेमा चल्ने गाडीहरूलाई कमलामाई नगरपालिकाको सिमानाभित्र प्रवेश गरिसके पछाडि उनले आफ्नो हाइवेलाई प्रयोग गर्दै कमलामाई नगरपालिकाको सिमाना काटेर जान पाउने, तर कमलामाई नगरपालिकाभित्र कुनै पनि सामग्रीहरू झार्ने, कुनै पनि मान्छेहरूलाई झार्ने, उचाल्ने, ओह्राल्ने त्यस्तो खालको गतिविधि नगर्ने र यसबाट केही व्यापारी अथवा कोही मान्छेलाई मार पर्न गयो भने पनि यसलाई अन्यथा नमानिकन सबैको साथ र सहयोगको पनि हामीले अपेक्षा गरेका छौँ।
दुधौली नगरपालिकाले पनि नगरपालिकाभित्रका सम्पूर्ण नाकामा कडाई गरेको छ। मानिसहरूको अनावश्यक प्रवेशमा रोक लगाउन नाकामा सुरक्षाकर्मी परिचालन गरिएको नगर प्रमुख घनश्याम राउतको भनाइ छ।
व्यापारिक नाकाहरू बर्दिवास महोत्तरीतिर पनि बढेको, सबैतिरबाट व्यापारिक सामानहरू आउने, नाका प्रयोग हुने, कार्यालयहरू बन्द छ, बजार बन्द छ, यातायात बन्द छ। अत्यावश्यक वस्तुहरूको पसल चाहिँ 10 बजीसम्म खुल्छ।
जिल्लाको सुनकोशी गाउँपालिकाले पनि शुक्रबारदेखि गाउँपालिकाभित्रका अत्यावश्यक बाहेकका सम्पूर्ण सेवाहरू बन्द गरेको छ। सुनकोशी गाउँपालिका 4 कोटगाउँ स्थित सिद्ध माध्यमिक विद्यालयमा कार्यरत एकजना शिक्षकमा बिहिबार कोरोना संक्रमण पुष्टि भएपछि गाउँपालिकाभित्र लकडाउन गरिएको पालिकाका प्रमुख दिपा बोहरा दाल बताउनुहुन्छ।
हाम्रो यो तराईबाट र काठमाडौँतिरबाट जो आउने तरकारीहरू छन्, तरकारीहरूमा पनि आफ्नो उत्पादन पनि बढाउने अनि त्यो बाहिरको तरकारी रोक्ने, किन रोगको माध्यम त्यो पनि हो कि भन्ने उद्देश्यका साथ बन्द गरेका छौँ।
यस्तै सिन्धुली जिल्लाको मरिन, तीनपाटन र गोलन्चोर गाउँपालिकाले पनि पालिका क्षेत्रभित्रका अत्यावश्यक बाहेकका सम्पूर्ण सेवाहरू बन्द गराएका छन्। जिल्लामा हालसम्म 33 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। उर्मिला भट्टराई, CIN, radio Sindhuligadhi, Sindhuli.
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। कोरोना कहर विगतमा झैं यसपालि छैन तीजको रहर।
तीज त आँ गर्न पनि परे छैन, अब कसैसँग मान्छेसित मान्छे डराउन परे, बाहिर निस्कन छैन।
अनि अहिले त कस्तो रुन मन लागिसक्यो। तीज आएर जस्तो भएको छैन, माइत जाम भने पनि टाढा छ है।
तीज नजिकियो, न त गीत घन्किन्छ न त दरखाने कार्यक्रम हुन्छ। रिपोर्ट। नयाँ पुस्ताले तीजका मौलिक गीत बिर्सँदै गएकोमा पुरानो पुस्तालाई भने चिन्ता लगायत शनिबारे विशेष सामग्री बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला।
अहिले कोभिड-19 र लकडाउनसँगै विद्यालयहरू बन्द भई बालबालिकाहरू घरभित्रै बस्न बाध्य छन्। प्राकृतिक र मानव सिर्जित विपदको समयमा अन्य सामान्य अवस्थाको तुलनामा यो बेला विभिन्न किसिमको हिंसा, दुर्व्यवहार र शोषणको उच्च जोखिम भएकाले बालबालिकाको विशेष संरक्षणको आवश्यकता पर्दछ।
यो बेला बालबालिकामाथि हिंसा, दुर्व्यवहार र शोषणका साथै बालविवाह र बेचबिखनको सम्भावना पनि बढी हुन्छ।
परिवारको गर्जो टार्न र विद्यालय बन्द भएकाले बालश्रम अथवा जबरजस्ती काममा लगाउने र विद्युतीय दुर्व्यवहारको सम्भावना पनि बढेको छ।
यो अवस्थामा बालबालिकाहरूलाई चिने जानेका व्यक्तिहरू समेतबाट यौनजन्य हिंसा गर्ने, मानसिक रूपमा यातना दिने जस्ता क्रियाकलापहरू हुन सक्छन्। बालबालिकामाथि कुनै पनि हिंसा वा दुर्व्यवहार भएको पाइएमा, हराएमा वा फेला परेमा प्रहरीलाई 100, खोज तलास केन्द्रको निशुल्क हटलाइन नम्बर 104 वा बाल हेल्पलाइन नम्बर 1098
र बेचबिखन सम्बन्धी प्रहरीको हटलाइन नम्बर 1177 मा खबर गरौं।
प्लान इन्टरनेसनल नेपाल र CIN।
महिला विरुद्ध हिंसा रोक्न गाउँ सहर समाज जुटौँ।
सहनु पनि अपराध हो, आवाज उठाउँ सबै जुटौँ।
मानसिक शारीरिक कष्ट सबै मानव अधिकार विरुद्ध हो।
आगोले जलाई यातना दिनु कानुनमा ठुलो अपराध हो।
महिलामाथि अग्निहिंसा तथा एसिड प्रहार भएमा 01 55 55 689 मा खबर गर्नुहोस्। बीबीएस नेपाल ललितपुर।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। 5 दिनपछि हिन्दू महिलाहरूले विशेष तामझामका साथ मनाउने हरितालिका तीज आउँदैछ। अघिल्ला वर्षहरूमा यो बेलामा दर्खाँदै नाचगान गरेको, कलाकारहरूले नयाँ नयाँ गीत बजारमा ल्याएको हेर्न र सुन्न पाइन्थ्यो। तर कोरोनाका कारण यसपालिको तीज ढोकैमा आइपुग्दा पनि कलाकार र तीज मनाउने महिलाहरूको मन भने खिन्न छ।
तीज त आ गर्न पनि परे छैन, अब कसैसँग मान्छेसित मान्छे डराउन परे बाहिर निस्कन छैन। पहिला पहिला त अब फल्नाको घरमा आज गीत गाउने रे, दरखानी रे, सबै त्यही जम्मा हुने भनेर वल्लो पल्लो घरमा गइन्थ्यो, कति रमाइलो हुन्थ्यो, गीत गाइन्थ्यो। हाम्रा बाबाले खनेको पोखरी ढल ढल ढल्केको मौलो बारीलाई।
पाल्पाकी कमला खरेललाई आफ्नै गाउँघरमा छरछिमेकीसँग गाउँदै रमाउने तीजको शैली मनपर्छ। तर कोरोना भाइरसको महामारीका बीच आउँदै गरेको तीजमा रमाउन पाइँदैन कि भन्ने चिन्ता उहाँमा छ।
बाबा मायाले होला कि मलाई माइती देश लाग्यो नि नौलो बारीलाई, तिरुपाटे कपाल मेरो लरा लरा लरी।
परम्परा अनुसार महिलाहरूले वर्षभरि पाएको दुःख र भोगेको अप्ठ्यारो माइती गएर गीत मार्फत बिसाउने चौतारी नै तीज हो। तर पछिल्ला वर्षहरू सहरमा पार्टी प्यालेस र रेस्टुरेन्टहरूमा तडक भडकका साथ तीज मनाइन्छ। यसपालि कोरोनाका कारण नयाँ नयाँ गीत गाउने बजाउने धोको भने धेरैको पूरा हुने छैन। काठमाडौँको मैती देवीकी मिठु माया पन्त।
पोहोर परार यति बेला म त कस्तो रमाइलो गरिरहेको थिएँ नि, म त कहीँ अहिले त कस्तो रुन मन लागिसक्यो। तीज आएर जस्तो भएको छैन, माइत जाम भने पनि टाढा छ है।
तीज मान्ने चेलीबेटीलाई मात्र होइन, तीजलाई आमदानीको राम्रो स्रोत बनाउने कलाकारहरू पनि कोरोना महामारीका कारण निराश छन्। एकजना लोकगायक खेम सेन्चुरी।
प्राय कार्यक्रममा हिँड्ने मान्छे त्यो ठाउँमा गएर चाहिँ विभिन्न आमा दिदीबहिनीहरू चाहिँ हुनुहुन्थ्यो, दाजुभाइहरू हुनुहुन्थ्यो, केही दुःख सुखको कुराहरू साटासाट गरिन्थ्यो। अहिले त्यस्तो माहौल छैन, पहिला भन्दा भिन्न छ, मन एकदम खिन्न छ। रातो साडी फुल बुट्टा भरेको ए भरेको, डालीमा सुगारा मैना छ, डालीमा सुगारा मैना छ, डालीमा सुगारा मैना छ।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका अनुसार अघिल्लो वर्ष करिब 1000 तीज गीत रेकर्ड भएका थिए। 12 वर्षदेखि वर्षेनी 3-4 वटा तीज गीत बजारमा ल्याउँदै आउनुभएकी गायिका मन्जु पौडेल।
विशेषतः अझ तीजमा स्पेसली बिजी हुने हामी कलाकार योपालि केही कामै नभए जस्तो एकदमै अन्योलमा के हो कहिलेसम्म हो भन्ने कुराहरूले पिरोली राखेको छ। आर्थिक हिसाबले त एकदमै मारमा छौँ। वास्तवमा भन्यो भने मेरो त अझै तीजभरिकै कमाइ नै वर्षभरिलाई खान पुग्ने कमाइ हुन्थ्यो।
लरकै सारी लर्काउँदै बारुले कम्मर मर्काउँदै हो तीजैमा।
नेपालमा लोक गायक गायिकाहरूको संख्या कति छ भन्ने यकिन तथ्याङ्क कतै पनि छैन, जसका कारण कोरोनाले कति कलाकार मर्कामा परे भन्न सक्ने स्थिति छैन। क्यासेट, सिडी, पेनड्राइभ हुँदै युट्युब, मेला महोत्सवमा केन्द्रित गीतको व्यापार तथा प्रचार प्रसार भने यो कोरोनाका कारण कलाकारहरूले सोचे जसरी गर्न पाएका छैनन्। मीना पाण्डे, CIN, Kathmandu.
कोरोनाको कहरमा तीजको रहरलाई कसरी पूरा गर्ने? तीज मनाउने महिलाहरूका लागि जनस्वास्थ्य विज्ञ डाक्टर अरुणा उप्रेतीको सुझाव यस्तो छ।
पहिलाको जस्तो गरेर एकदम धेरैजना मान्छेहरू 40, 50, 60 जना मान्छेहरू कुनै पार्टी प्यालेसमा जम्मा गरेर मनाउने भने त अहिले सम्भवै छैन, त्यो गर्नै मिल्दैन होइन। घर नजिकको 5-7 जना 7-8 जना मानिसहरू अलिकता कुनै ठाउँमा फिजिकल डिस्टेन्सिङ भएर कुनै बगैँचाहरूमा भेट्न सकिन्छ भने त्यो भेटेर नाचगान गर्न सकिन्छ, अथवा आफ्नो घर परिवारकै मान्छेहरू अब तल्लो माथि अथवा एउटै घर वरिपरि कोही बसिरहेको छन् र जसलाई चाहिँ कुनै पनि किसिमको ज्वरो आएको, खोकी लागेको, केही पनि सिम्टम छैन, कोही बाहिरबाट भर्खर आएको छैन भने चाहिँ त्यस्तै घर वरिपरिको मानिसहरू मिलेर 5-7 जना मिलेर रमाइलो गर्न सकिन्छ, नाचगान गर्न सकिन्छ। एउटा पक्ष त्यो भयो। अर्को पक्ष के हो भने यस्तो बेलामा पनि यदि घरमा कोही अलिकता बिरामी, विशेष गरी मधुमेहको समस्या भएको, उच्च रक्तचापको समस्या भएको, मुटुको समस्या भएको र उमेर पुगेको, अब 60, 65, 70 भन्दा बढी उमेर पुगेको मानिसहरू छ भने उनीहरूसँग सकेसम्म कन्ट्याक्टमा नआउने गर्नुपर्छ। अनि अर्को अब यो यस्तो यो कोरोनाको बेलामा एकदम केही पनि नगरेर रमाइलो नै नगरेर घरभित्रै बस, चुपुक्क लगाएर बस भन्ने पक्षमा चाहिँ म छैन। नाचगान गर्ने, यसरी नाचगान गर्ने, रमाउने, यसले हामीलाई मानसिक रूपमा पनि स्वस्थ राख्छ।
एकातिर विगत झैं खुलेर तीज मनाउने अवस्था छैन, अर्कातिर तीजका पुराना भाकाहरू हराउँदै जान थालेका छन्। पछिल्लो समय मौलिक भाकामा युवा पुस्ताको चासो समेत कम हुँदै गएको छ।
ए हाम्री आमा हुँदै हुन् त आमालाई लिन आउँदै हुन्, सौतेनी आमाले लाइछन् बचन।
तीजको बेला गाइने यस्ता भाका आजभोलि सुन्न पाइँदैन। प्युठान नगरपालिका 10 मरणठानाका पार्वता थापा घाँस काटिरहँदा मनका बह पोख्न यही गीतको सहारा लिनुहुन्छ।
प्युठान आयो बरै पापी तिज मनै धरारा, आयो बरै पापी तिज मनै धरारा।
46 वर्षका थापालाई तीजका मौलिक गीत हराउँदै गएकोमा चिन्ता छ। नौबहिनी गाउँपालिका 1 स्याउलीबाङका दलसरा सुनार 67 वर्ष पुग्नुभयो। उहाँले उमेरमा गाएका तीजका गीत अहिले पनि सम्झनामा आइरहन्छन्।
ए बरस दिनको तीजमा भाइले लिन आउँथे, सिरै लाउने सिर फुल छैन मेरो।
तीजमा वर्षभरि भेट नभएका साथीसँगी भेट हुने र मिलेर गाउने चलन हुन्थ्यो, तर अहिले यस्तो चलन इतिहास भएको पार्वता थापा बताउनुहुन्छ।
पुराना गीतहरू गाउन छोडे, पुराना गीत गाएर बुढीहरूले बसेर पुराना पुरानाले गाउँदाखेरि तिनी गीत मन पराउनन्। कलाकारहरूले पनि त्यस्तै चाहनुहुन्छ। अब पुराना पुराना संस्कृति सबै हट्दै गए, तिनी सुन्न पनि अब बुढा पुरानालाई गाह्रो हुन्छ।
अहिले लोकदोरी गीत, रत्याउली र र्याप गीत तीजका गीत बनेर बजारमा आएका छन्। पछिल्लो पुस्ताले निकालेको गीतमा मौलिकता भेटिन छाडेको प्युठान नगरपालिका 10 मरणठानाका तारा विक बताउनुहुन्छ।
अब हामीहरूले पनि कस्ता कस्ता दुःख बारेमा गर्दा तिनी तिजा गीत गाउँदा वेदना लाग्दाखेरि माइत घर गर्दाखेरिका गीत आमा सम्झेर कति रोइन्थ्यो, कति गरिन्थ्यो, तिनी गीत सुन्दैमा आँसु आउँथे। अहिलेका गीत त गर्दा गर्दै त बारीका पाटामा रे, राजेश हमालका जस्ता पेट रे, यस्ता यस्ता गीत पनि निकाल्न लागे कलाकारहरूले। अहिले त सबै विकृति विकृति ल्याएका छन् कलाकारहरूले पनि।
परम्पराको जगेर्ना गर्ने जिम्मा युवा पुस्ताको काँधमा छ। तीजको मौलिकता जोगाउन पुरानो पुस्ताले नयाँ पुस्तालाई सघाउनु पर्छ भने सरकारी निकायले पनि योजना बनाएर काम गर्नुपर्छ। Rabin Vishwakarma, CIN, radio Mandavi, Pyuthan.
प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच टेलिफोन कुराकानी भएको छ। नेपालमा कोरोनाबाट हालसम्म 102 जनाको मृत्यु भएको छ। छुट्टै आइसोलेसन कक्ष बनाएर संक्रमितको उपचार गर्न निजी मेडिकल कलेजलाई सरकारले निर्देशन दिएको छ। सिन्धुपाल्चोक लिदीका पहिरो पीडितलाई सरकारले घर बनाइदिने भएको छ। धादिङको रुबी भ्यालीमा 100 घर पहिरोको जोखिममा परेका छन्। बागलुङमा पहिरोमा पुरिएर 3 जनाको मृत्यु भएको छ। र रुसले विकास गरेको कोरोना विरुद्धको खोपको उत्पादन सुरु भएको छ।
हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुनिल राजभारतलाई धन्यवाद। भोलि साउन 32 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई भने म राजन रुचाल पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।